स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमपद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, आनंद कंद भगवान को, भक्तवत्सल भगवान को। परम मंगलमय अकारण करुणा वरुणालय वाञ्छा कल्पतहरू सच्चिदानन्द परात्पर अखिलेश्वर राष्ट्रदेव पशुपतिनाथको चरणकमलमा नतमस्तक हुँदै साक्षात् परब्रह्म स्वरूप मेरा गुरुजनहरूको चरणकमलमा नतमस्तक हुँदै जुन देवीको कृपाले आजसम्म हामीले यो सत्सङ्ग सुनिरहेका छौँ, त्यस्तै जगत जननी भगवती देवीका चरणमा नतमस्तक हुँदै आज म यहाँ उपस्थित भएको छु। यस चतुर्मास सत्सङ्गको आयोजना गर्ने सम्पूर्णमा मेरो कोटि कोटि प्रणाम। विशेष गरी यस महोत्सवको महायज्ञको सङ्कल्पकर्ता नारायण गुरुजीमा हार्दिक प्रणाम गर्न चाहन्छु। साथै यस सत्सङ्गमा कथा सुनेर आफूलाई धन्य धन्य बनाउनु हुने मातापिता, आमा बुवा तथा सम्पूर्ण भक्तजनहरूमा मेरो सादर प्रणाम छ। गायन र वाद्यवादनमा सहभागी भएर आजसम्म साथ दिनुहुने र आज पनि साथ दिन तम तयार हुनुभएका सम्पूर्ण वर्गहरूमा मेरो सादर प्रणाम। आज म शिव महिम्न स्तोत्र, जुन चाहिँ शिवको बारेमा मात्र नभएर शिवको महिमाको बारेमा वर्णन गरिएको स्तोत्रको म व्याख्या गर्न गइरहेको छु। हजुरहरूलाई अचम्म लाग्न सक्छ, शिव महिम्न स्तोत्र, यो स्तोत्र त हामीले कहिले पनि सुनेका थिएनौँ, कस्तो खाले स्तोत्र भन्न गइरहेका छन् भनेर अचम्म लाग्न सक्ला। तर यो स्वाभाविक हो, किनकि यो शिव महिम्न स्तोत्र यस्तो स्तोत्र हो जुन चाहिँ हाम्रो शिव समुदायमा पञ्चम वेदको रूपमा मानिएको छ। पञ्चमो वेद उच्यते भनेर पञ्चम वेदको रूपमा शिव महिम्न स्तोत्र मानिएको छ। जुन स्तोत्र अहिले पनि र पुरा पूर्वकालदेखि आश्रमहरूमा, मन्दिरहरूमा साँझ साँझमा, विशेष गरेर साँझ साँझमा नित्य पाठ हुने गर्दछ। त्यस्तो स्तोत्रको मैले आज व्याख्या गर्न गइरहेको छु। वास्तवमा भगवान शिव सच्चिदानन्द स्वरूप हुनुहुन्छ, यो सबैजनालाई अवगत नै छ। सच्चिदानन्द, पहिला सच्चिदानन्दको अर्थ बुझौँ। एउटा सत्स्वरूपमा हुनुहुन्छ। सत भन्नाले कहिल्यै पनि अभाव नहुने, अर्थात् तिनै कालमा रहिरहने, जो चाहिँ नित्य छ, त्यस्तो भगवान शिवजी हुनुहुन्छ, सत्स्वरूप हुनुहुन्छ। त्यस्तै चित्त भन्नाले चैतन्य स्वरूप भगवान शिवजी हुनुहुन्छ। आमा बुवाहरू, यो शरीर त चैतन्य होइन, यो स्वरूप शरीर त चेतनले युक्त शरीर होइन, यो त जल्छ, नष्ट भइहाल्छ। तर हामीभित्र जुन आत्मा छ त्यो चाहिँ चैतन्य हो। प्रत्येक आत्माभित्र बस्नुहुने, प्रत्येक चैतन्यभित्र बस्नुहुने शिवजी चैतन्य स्वरूप हुनुहुन्छ र आनन्द स्वरूप शिवजी हुनुहुन्छ। यसरी सच्चिदानन्द स्वरूप भगवान शिवजी हुनुहुन्छ। वास्तवमा शिवको महिमा त कति छन् कति छन्, हामीले वर्णन गरेर व्याख्या गरेर पनि सकिँदैन। तर पनि शिवलाई खुसी पार्न पनि हामीले सकिँदैन, किनकि खुसी पार्न त कसैलाई कुनै न कुनै पिर भयो भने, कुनै न कुनै चिन्ताभित्र कुनै न कुनै चिन्ता भयो भने त्यसलाई खुसी पार्नलाई हामीले अनेक प्रयास गरिन्छ। तर भगवान शिव त साक्षात् सुखले, सम्पूर्ण सुखले भरिपूर्ण हुनुहुन्छ, खुसी पार्न पनि सकिँदैन। तर पनि हामीले आफ्नै कृतकृत्यको लागि भगवानका गुणगान गाएर आफूलाई नै धन्य बनाउनका लागि हामीले शिवको स्तोत्र गाइन्छ। हिजोसम्म हामीले गुरुजीको मुखारविन्दबाट पञ्चदिवसीय लिङ्ग महापुराण श्रवण गऱ्यौँ र धन्य धन्य बन्यौँ। त्यसबाट त्यस लिङ्ग महापुराणमा हामीले के जान्यौँ भने शिवलिङ्ग कस्तो हुन्छ र शिवलिङ्गको महत्त्व के हो, शिवलिङ्गको पूजा कसरी गरिन्छ, शिवको चिन्ह के हुन्छ भनेर यति आदि आदि इत्यादि कुराहरूको अवगत गऱ्यौँ। र त्यसै क्रममा आज पनि मैले शिवकै वर्णन चलिरहेको हुँदा आज पनि मैले शिवकै महिमाको यहाँ व्याख्या गर्न गइरहेको छु। म सुनाउन उपस्थित भएको छु, तपाईँहरू सुन्न उपस्थित हुनुभएको छ। सबैजना आफ्नो चित्तलाई एकाग्र बनाएर सुनिदिनु होला। शिव महिमा भन्नाले शिवस्य महिमा शिव महिम्ना तस महिमा तस्य शिव महिम्न, अर्थात् शिवको महिमालाई नै शिव महिम्न, शिव महिम्न स्तोत्र, शिवको महिमाको जहाँ व्याख्या गरेको छ, जुन स्तोत्रमा व्याख्या गरिएको छ त्यस्तो स्तोत्रलाई शिव महिम्न स्तोत्र भनिन्छ। र भगवान सच्चिदानन्द स्वरूप मात्र नभएर भगवानलाई त आशुतोष भनेर पनि चिनिन्छ। आशुतोषको अर्थ के हो त भन्दा आशु भन्नाले छिट्टै, तोष भनेको तुष्ट हुने अर्थात् सन्तुष्ट हुने, छिट्टै सन्तुष्ट हुने त्यस्तो भगवान शिवजी हुनुहुन्छ। अरू भगवानहरू छिट्टै सन्तुष्ट नहुन पनि सक्नुहुन्छ, तर शिवजी छिट्टै नै सन्तुष्ट हुनुहुन्छ। एउटा प्रसङ्ग आउँछ, एउटा कथा आउँछ। एउटा भस्मासुर भन्ने राक्षस थियो, जुन चाहिँ शिवको वरदान प्राप्त गर्न सकौँ भनेर अब शिवको शिवको ध्यान त जसले पनि गर्न सकिन्छ, जुनै वर्गले पनि, जुन लिङ्गले पनि, कसैलाई।